Miss Universe 2018। अब पर्खाइ मिस युनिभर्स 2018 को। आज डिसेम्बर 15 भइसक्यो। अब मिस युनिभर्स 2018 को फाइनलको लागि एक दिन मात्र बाँकी छ। मिस युनिभर्स 2018 को फाइनल इभेन्ट ब्याङ्कक, थाइल्यान्डमा डिसेम्बर 16 तारिकका दिन 7 PM eastern टाइममा हुने भएको छ। यो अपडेट मिस युनिभर्सको अफिसियल इन्स्टाग्राममा दिइएको छ। यस कम्पिटिसनमा अमेरिकन सिङ्गर सङराइटर नियोले पर्फर्म गर्ने भएका छन्। सन् 1992 र 2005मा पनि मिस युनिभर्सको फाइनल ब्याङ्ककमा भएको थियो। नेपाल मिस युनिभर्समा भाग लिएको यो दोस्रो पटक हो। सन् 2017बाट मात्र नेपाल मिस युनिभर्समा सहभागिता जनाउँदैछ। सन् 2017मा पहिलो पटक नगमा श्रेष्ठ नेपालको तर्फबाट मिस युनिभर्स 2017मा सहभागिता भएकी थिइन्, तर उनले मिस युनिभर्सको टाइटल जित्न सकिनन्। उनले यसअघि मिस अर्थ 2012मा भाग लिएकी थिइन् र टप 8सम्म पुगेकी थिइन्। अब यसपटक मिस युनिभर्स 2018 को लागि मनिता देवकोटा गएकी छिन्। उनले नेपाललाई चिनाउँदै डिसेम्बर 10मा भएको नेसनल कस्ट्युम इभेन्टमा ब्लेसिङ ह्यान्ड अफ बुद्धको डिजाइन लगाएकी थिइन्। मनिता देवकोटा 2018 की सेकेन्ड मिस नेपाल हुन्। मनिताले प्रिलिमिनरी कम्पिटिसनमा आफूलाई स्विमिङ कस्ट्युम र इभिनिङ गाउन सोमा आफूलाई प्रस्तुत गरिसकेकी छिन्। यस कम्पिटिसनमा 7जना फिमेल जजहरू छन्। डिसेम्बर 13मा भएको कम्पिटिसनलाई पनि हेरेर फाइनलमा स्कोर दिई सेमी फाइनलिस्ट चुज गर्ने छ। मनिता देवकोटाले आफ्नो इन्स्टाग्राम मार्फत भनेकी छिन्, मिस युनिभर्स 2018 को लागि होमबाट लाइभ अनलाइन भोटिङ भने यो पटक हुने छैन। मनिता देवकोटाले मिस युनिभर्स 2018 को लागि रिहर्सल गरिसकेको कुरा आज इन्स्टाग्राममा भनेकी छिन्। उनले थाइल्यान्डको पीएमलाई भेटेकी थिइन् र थाइल्यान्डको गभर्नमेन्ट हाउस पनि भिजिट गरेकी छिन्। मनिता देवकोटाको मिस युनिभर्सको लागि अफिसियल पिक्चर पनि उनले आफ्नै इन्स्टाग्राममा हालिसकेकी छिन्। All the best for Manita Devkota. यस्तै अरू ताजा अपडेटको लागि सब्सक्राइब गर्न नभुल्नुहोला र यो भिडियो सेयर गर्नुहोला। धन्यवाद।